दुईटा होइन, तिनटा चाहिँ होला।
कुमारी, पोला कुमारी, न्यौपाने, घर कहाँ हो? ठेगाना कहाँ हो? हो। आमा, हजुरको नाम के हो?
अब एउटा भए पुग्यो नि मलाई, अब अरू अतिथि लगाइदिनु नि, अरू अतिथि लाउन नि बुके बुके मलाई म धेरै लाउँदा भयो। यो त पुरै पुरै प्रचण्ड कम्युनिटी जस्तो हुने भयो। अरू अतिथि लगाउनु मलाई न माला छोटो भइहाल्छ नि मलाई हुनु, अरूले लगाइदिनु न ल, अरू अतिथि पनि लगाइदिनु है।
अरू आउनुहुन्छ, उनीहरूलाई लगाइदिउँ ल।
को विशेष आमन्त्रणमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज विशेषतः हामी शुभ दीपावली 2075 को यो पावन अवसरमा जुटिरहेका छौँ। हाम्रो घरमा आयोजना गर्न गइरहेका छौँ। मूलतः हामी दुईवटा चरणमा आजको कार्यक्रम सम्पन्न गर्नेछौँ। पहिलो चरणमा हामी हाम्रा अग्रज व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरूलाई अभिनन्दन गर्नेछौँ, उहाँहरूलाई सम्मान प्रदान गर्नेछौँ, सम्मान प्रकट गर्नेछौँ। र दोस्रो चरणमा भने हामी मूलतः तिहार विशेष कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना हुनेछ, जसमा राष्ट्रिय कलाकारहरूले विभिन्न साङ्गीतिक प्रस्तुतिहरू गर्नुहुनेछ। पहिलो कार्यक्रमको रूपमा आजको कार्यक्रम सम्पन्न हुँदैछ। यहाँहरू सबैको सद्भाव, यहाँहरूको सहयोग, सुझावहरू निरन्तर रूपमा आवश्यक पर्नेछ भोलिका दिनहरूमा। हुन त कुनै पनि सामाजिक गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति हामी आज मैले प्रारम्भमा पनि यहाँहरूको बिचमा राखिसकेँ, दुई चरणमा हामी आजको कार्यक्रम सम्पन्न गर्नेछौँ। एउटा कार्यक्रम यो विशेष समारोहमा हामीले म यहाँ जानकारी गराउन गइरहेको छु कि सूर्यविनायक नगरपालिका ग्रहण गरिदिनु हुन दधिकोट स्वर्णिम समाजका अध्यक्ष श्री हरिशरण विष्टज्यूलाई आजको यो विशेष समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी बीचमा आजका हाम्रा प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएको छ पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री महेश बस्नेतज्यूलाई आजको यो विशेष समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पनि आजको यो विशेष समारोहमा आमन्त्रण गरेका छौँ। पूर्व सांसद श्री लेखनाथ न्यौपानेज्यूलाई पनि हामीले यहाँ अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। मैले जानकारी पाएअनुसार उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने नै जानकारी पाएको छु। र म यहाँहरू बिचमा यो क्षमा याचना पनि व्यक्त गर्दछु कि हामीले निर्धारण गरेका थियौँ, यहाँहरूलाई निम्तो पठाएका थियौँ कि मध्याह्न 12 बजे हाम्रो कार्यक्रम सुरु हुनेछ, शुभारम्भ हुनेछ भनेर हामीले जानकारी पठाएका थियौँ। यद्यपि केही त्यस्ता प्राविधिक कारणहरूले गर्दाखेरि हामी झन्डै 1 घन्टा ढिलो गरी यो कार्यक्रम सुरु गर्दैछौँ। यसको निम्ति म आयोजक संस्थाको तर्फबाट यहाँहरू सबैमा क्षमा याचना पनि व्यक्त गर्दछु। र हामीले सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूलाई पनि अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँ पनि अर्को कार्यक्रममा व्यस्त हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी यो कार्यक्रमको संयोजन गरिरहनुभएका संयोजक अन्जित विष्टलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र हामीले यसलाई धेरै त्यस्तो लामो कार्यक्रमको रूपमा यसलाई अगाडि बढाउने छैनौँ। पहिलो चरणमा हामी विशेषतः हाम्रा अग्रज आमा बुबाहरूलाई हामी अभिनन्दन गर्नेछौँ, उहाँहरूलाई सम्मान प्रदान गर्ने कार्यक्रम रहेको हुनाले धेरै अगाडिदेखि उहाँहरू यहाँ आइदिनु भएको छ। हामी उहाँहरूलाई धेरै बेर यहाँ उहाँहरूको दोस्रो चरणमा उहाँहरूको प्रस्तुति रहनेछ। र म यो आसन ग्रहणको क्रमलाई भने जोड्दै पनि जानेछु र यही बिचमा म मञ्चमा आसीन व्यक्तित्वहरूलाई यो ब्याच वितरणको कार्यक्रमलाई अगाडि बढाउने म कमाउनुभएका राष्ट्रिय कलाकारहरूले आफ्नो प्रस्तुति गर्नुहुनेछ। र यो हामीले अत्यन्तै संक्षिप्तमा यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने श्रद्धापूर्वक नमन गर्छौँ।
ज्येष्ठ नागरिक सम्मान तथा शुभकामना आदान प्रदान तथा विधि सांस्कृतिक क्रियाकलापमा को अध्यक्षज्यू अनि यस कार्यक्रमको प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभा सदस्य श्री महेश बस्नेत ज्यू, यस कार्यक्रमका संयोजक अञ्जन विष्टज्यू अनि यस कार्यक्रमको आजको कार्यक्रमको सौन्दर्य ज्येष्ठ नागरिक आमा बुबाहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू, स्वयंसेवक साथीहरू, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस हाम्रो घर दैलोमा आइसकेको शुभ दीपावली 2075 साल नेपाल सम्बत 1138 र नजिकै गरेको छठ पर्वको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस समाजको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस सभाको गरिमालाई बढाउनको लागि उपस्थित भइदिनु भएकोमा म हृदयदेखि नै यहाँलाई अभिवादन गर्न चाहन्छु। अन्तमा हाम्रो यस के अरे दधिकोट स्वर्णिम समाज भर्खरै खुलेको संस्था हो। खुलेको एक महिनाभित्रमा भनौँ, एक महिनाको लगभगमा हामीले यो प्रोग्राम गऱ्यौँ। हाम्रो केही कमी कमजोरी पनि भयो होला, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ र अनि के पनि भन्न चाहन्छौँ भने हामीले भविष्यमा पनि विभिन्न कार्यक्रमहरू गर्ने योजना राखेका छौँ। यो योजनामा यहाँहरूले आफ्नो क्षेत्रबाट विशिष्ट योगदान दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई स्वागत गर्दै पुनः एकपटक धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद यशोदा अधिकारीज्यू, उहाँ संस्थाका कोषाध्यक्ष पनि हुनुहुन्छ। र म यहाँ विशेष त यो संस्था भर्खरै जन्मिएको छ, स्थापना भएको छ दधिकोटमा, दधिकोट स्वर्णिम समाज नामक संस्था स्थापना भएको छ। म यहाँहरूको बिचमा उहाँहरूलाई पनि म यहाँ परिचय गराउन चाहन्छु। यो संस्थाको संस्थापकहरू विशेष त हुनुहुन्छ अध्यक्ष, जसले आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको छ। श्याम विष्ट उपाध्यक्ष हुनुहुन्छ, श्याम विष्ट। त्यस्तै गरी श्रीकृष्ण खड्का सचिव हुनुहुन्छ, त्यस्तै विश्वदीप विष्ट हुनुहुन्छ सहसचिव, यशोदा अधिकारी भर्खरै हाम्रो उहाँले स्वागत मन्तव्य गर्नुभएको छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी सदस्यहरूमा सम्राट विष्ट, रोजना पण्डित, विनोद ढकाल हुनुहुन्छ, त्यस्तै सुनिता चौलागाई, रञ्जन विष्ट र प्रहलाद विष्ट, यो उहाँहरूको कार्य समिति विशेष संस्थापक सदस्यहरू पदाधिकारीज्यूहरू हुनुहुन्छ। स्वर्णिम समाज, दधिकोट स्वर्णिम समाज ज्येष्ठ नागरिकज्यूहरूलाई हामी सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सबैले ताली बजाएर यो कार्यक्रम समुद्घाटन समारोहमा यहाँको सहभागिताको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यो विशेष समारोहको समुद्घाटन भएको छ। आजका हाम्रो प्रमुख अतिथि माननीय महेश बस्नेत ज्यू आज यो समुद्घाटन भइसकेको छ। र अब हामी ढिलो नगरिकन विशेष त आजको यो भएको छ र यो सम्मान हामी उहाँहरू जहाँ बसिराख्नु भएको छ यथास्थानमै गएर सम्मान गर्ने कार्यक्रम रहेको छ। र प्रमुख अतिथि हाम्रो नम्बर 7, वडा नम्बर 7 का हाम्रा अग्रज व्यक्तित्व ज्येष्ठ नागरिक मानबहादुर तामाङ, केशव प्रसाद वाग्ले वडा नम्बर 7 का हाम्रा ज्येष्ठ नागरिकज्यूलाई सम्मान गर्दै हुनुहुन्छ आजका हाम्रो प्रमुख अतिथि। देखिरहेको छु अघि पनि मैले यहाँ अतिथिका रूपमा हामीले आमन्त्रण गरेका पूर्व सांसद लेखनाथ नेउपानेज्यूलाई पनि यो सम्मान ग्रहण गर्ने कार्यक्रममा सहभागी भई उहाँलाई चाहिँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ देखिरहेको छु नेपाली कङ्ग्रेसका जिल्ला समितिका सचिव निशान ढुङ्गेलज्यू, ल उहाँलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। निशान ढुङ्गेलज्यूलाई पनि।
त्यस्तै पूर्व सांसद लेखनाथ नेउपानेज्यूलाई पनि यो गरिरहेका छौँ। यो संयुक्त रूपमा हामी यो सम्मान उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र यो अभिनन्दन कार्यक्रममा पनि उहाँहरूको सहभागिताको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हामीले वडा नम्बर 4 कै डोल कुमारी नेउपानेज्यूलाई पनि सम्मान गरिरहेका छौँ। त्यसै गरी म यहाँ क्रमशः नाम उहाँहरूको उल्लेख गर्दै जानेछु। जानुका तिमल सिन्हा वडा नम्बर 4 कै, हाम्रा अतिथि लेखनाथ नेउपानेज्यू पूर्व सांसद उहाँ पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिनु हुन विशेष त आयोजक संस्थाका हाम्रा निशान ढुङ्गेलज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यही क्रममा वडा नम्बर 4 का दुर्गा कुमारी नेउपाने, त्यस्तै गरी वडा नम्बर 7 संयोजन गरिदिनु हुन र सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का चन्द्रबहादुर हाकजु श्रेष्ठ, हरिप्रसाद नेउपानेज्यू, 4कै केदारनाथ नेउपानेज्यू, म माफी चाहन्छु, उहाँ वडा नम्बर 1 को हुनुहुन्छ। केदार।
सानो टोपी पाले योभन्दा ठुलो छ 3.5 बनाउनु भयो उहाँलाई।
आजका हाम्रा प्रमुख अतिथिज्यूबाट संयुक्त रूपमा ज्येष्ठ नागरिकज्यू 4 का चित्रबहादुर नेउपाने, वडा नम्बर 4 का धर्मलाल राजतला, त्यसै गरी वडा नम्बर 4 का चन्द्रमाया राजतला, वडा नम्बर 4 कै दत्तबहादुर राजतला, वडा नम्बर 4 का सानु शरण राजथलाज्यू, प्रसाद वाग्लेज्यू, वडा नम्बर 4 का रत्न कुमार श्रेष्ठ, वडा नम्बर 4 कै धर्म नारायण श्रेष्ठज्यू, त्यस्तै वडा नम्बर 7 का मणिराम रिसालज्यू, मणिराम रिसालज्यू श्रेष्ठज्यू, त्यस्तै वडा नम्बर 7 का मानमाया तामाङज्यू, त्यस्तै वडा नम्बर 4 का कान्छी नेउपानेज्यू, वडा नम्बर 4 कै टीका प्रसाद नेउपानेज्यू, त्यस्तै वडा नम्बर 4 कै पवित्रा धिमालज्यू, वडा नम्बर त्यस्तै वडा नम्बर 4 कै राममाया श्रेष्ठज्यू, वडा नम्बर 4 कै भीमप्रसाद तिमल सिन्हाज्यू, वडा नम्बर 4 कै कुलप्रसाद नेउपानेज्यू। र हामीले अहिले विशेष त उदाउँदै गरेको एउटा राजनीतिज्ञले नेपालको राजनीतिमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ पनि हो भन्ने पनि हामीलाई लागेको छ। लेखनाथ नेउपाने जो भक्तपुरकै एउटा अग्रज राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न पाउँदा, अभिनन्दन गर्न पाउँदा हामीलाई पनि अत्यन्तै खुसी लागेको छ। र यो एउटा चाडको मौसम पनि हो, यो एउटा उत्साहको मौसम पनि हो, खुसीको अवसर पनि हो। हामीहरूले अत्यन्तै खुसी पनि साटिरहेका छौँ। एउटा सामाजिक उत्तरदायित्वलाई निर्वाह गर्ने क्रममा दधिकोट स्वर्णिम समाजले एउटा विशेष समारोह, विशेष कार्यक्रम आयोजना गरेको छ, जसमा थुप्रै त्यस्ता अग्रज व्यक्तित्वहरूलाई हामीले सम्मान पनि प्रकट गरिरहेका छौँ। हामीलाई अत्यन्तै खुसी पनि लागेको छ। ज्यू, मैले यहाँ देखिरहेको छु। देवलाल राजथलाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र म शुभकामना मन्तव्यको निम्ति कङ्ग्रेस जिल्ला समिति भक्तपुरका सचिव निशान ढुङ्गेलज्यूलाई चाहिँ शुभकामना मन्तव्यको निम्ति म अनुरोध गर्दछु। निशान ढुङ्गेलज्यू। सम्मानित हुने अर्का व्यक्तित्व खड्गबहादुर श्रेष्ठ, वडा नम्बर 4 का, उहाँलाई हामीले सम्मान गरिसकेका छौँ। मैले यहाँ सम्मानित आजका हाम्रो प्रमुख अतिथिको अर्को कार्यक्रम पनि रहेको हुनाले उहाँ फेरि यो कार्यक्रम सकिँदा सकिँदै उहाँ फेरि पनि आउनुहुन्छ र उहाँले आफ्नो केही भनाइसहित शुभकामना यहाँहरूसमक्ष व्यक्त गर्नुहुनेछ। र अहिले भने हाम्रा अतिथि निशान ढुङ्गेलज्यूबाट शुभकामना मन्तव्यको निम्ति म अनुरोध गर्छु। निशान ढुङ्गेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कम्युनिस्ट समाजका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि महेशजी गाडी चढ्ने चढ्ने अवस्था भएको छ, उहाँलाई पनि सम्बोधन गरेँ। मेरा आदरणीय नेता, नेपाली काङ्ग्रेसका अग्रज पूर्व सांसद आदरणीय लेखनाथ न्यौपानेज्यू, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरका तर्फबाट र आजको यो कार्यक्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरका सभापति आदरणीय दुर्लभ थापाज्यूलाई समेत आमन्त्रण गर्नुभएको, तर उहाँको विशेष कारणले गर्दा आज उहाँ उपस्थित हुन सक्नु भएन। त्यस कारणले उहाँको तर्फबाट समेत म शुभ दीपावली 2075, नेपाल सम्मत नुदय 1139 र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको यो तिनटै उत्सव र पर्वहरूले अझ खास गरी भन्नुपर्दा भर्खरै अभिनन्दित हुनुभएका, सम्मानित हुनुभएका, यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज ज्येष्ठ नागरिकज्यूहरू र यहाँ आउन नसक्नुभएका ज्येष्ठ नागरिकज्यूहरूको समेत सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी जुन तरिकाले अगाडि बढिरहेका छौँ, हामीलाई हिजोका दिनहरूमा यहाँहरू ज्येष्ठ नागरिकहरूले देखाएको बाटो र यहाँहरूले सिकाएको कर्मका आधारमा आज हामी अगाडि बढिरहेका छौँ। अन्यायका विरुद्धमा लड्न र अर्काको थिचोमिचोको विरुद्धमा बोल्न यहाँहरूले नै सिकाउनु भएको हो र त्यही प्रेरणाले आज हामी लोकतान्त्रिक व्यवस्था, राजनैतिक विचार बोकेर नेपाली काङ्ग्रेसका माध्यमबाट समाजमा लोकतान्त्रिक व्यवस्था स्थापित गर्दै सबै समाजलाई समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। म यहाँहरूलाई सानै कुरा के अनुरोध गर्न चाहन्छु भने यो आज शुभकामना आदान प्रदान कार्यक्रम पनि भएका कारणले मैले धेरै राजनीतिक कुराहरू यहाँहरूका बिचमा राख्दिनँ, तर पनि म एउटा राजनीतिक दलको तर्फबाट उपस्थित भइसकेपछि खालि एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो, तपाईँ हाम्रो स्वतन्त्रता हो। यहाँहरू सबै मेरा अग्रजहरू हुनुहुन्छ। मलाई लाग्छ कतिले 2007 सालको आन्दोलन देख्नुभयो देख्नु भएन, 7 सालको आन्दोलनको उपलब्धिहरूलाई यहाँहरूले भोग्नुभयो होला। आदरणीय लेखनाथ दाई लगायत यहाँ सबै यत्र अग्रज मेरा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुँदा रहँदै गर्दा जहाँ यहाँ राणा शासनको राणाहरूको निरङ्कुशता यहाँहरूले भोग्नु पर्यो परेन, कतिले भोग्नुभयो होला, मलाई त्यो थाहा छैन। तर त्यसभन्दा पछाडि बीपी कोइरालाले सुरु गरेको समृद्धिको अभियान, समृद्ध नेपाल बनाउने त्यो सपना आज पनि तपाईँहरूले त्यो 30 वर्षको पञ्चायतकालसँगै 10 वर्षको माओवादीको जनयुद्धसँगै कहीँ कतै लोकतन्त्रलाई कमजोर बनाउने शक्तिहरूका अवरोधका कारणले बिथोलिएको सपना, हिजो देखेको परिकल्पना आज पनि हामी त्यसैमा अगाडि बढिरहेका छौँ। त्यति बेला जननायक विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर र गणेशमान सिंह लगायत अरू नेताहरूले देखाउनु भएको बाटोमा नेपाली काङ्ग्रेस अहिले पनि अगाडि बढिरहेछ। हामी तपाईँहरूले कमाएको कमाइबाट हामी खाने हो, तपाईँहरूले कमाएको, तपाईँहरूले गरेको योगदानलाई सम्मान गर्ने हो। आज राजनीतिमा अलिकति विकृति देखिया छ। सुनेको कुरा योगदान यहाँहरूले गर्नुभएको, समाजमा गर्नुभएको योगदान, यहाँहरूले गर्नुभएको कर्मको यहाँहरूलाई मूल्य बनाउँछ जस्तो लाग्छ। तर अरूले गरेको, आफूभन्दा अगाडिको पुस्ताले गरेको सबै काम, चाहे विकास निर्माणका कुराहरू हुन्, चाहे अरू लोकतान्त्रिक आन्दोलनमा भएका योगदानका कुराहरू हुन्, त्यो कुरालाई अहिले मैले गरे हो भनेर चाहिँ जुन
समाजमा पुर्याउनु भएको योगदान जसबाट पछिल्लो पुस्ताले ग्रहण गर्नुपर्ने धेरै त्यस्ता विषयहरू हुन सक्दछन्, हामी उहाँहरूप्रति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का मैया खड्काज्यू को आगमन भएको छ। त्यस्तै वडा नम्बर 4 कै सूर्यबहादुर खड्काज्यू पनि आउनुभएको छ। आजका हाम्रा प्रमुख अतिथि भर्खरै गइसक्नु भएको छ। अतिथिज्यूबाट उहाँहरूलाई अभिनन्दन। ख्यातिप्राप्त चर्चित कलाकारज्यूहरूबाट गीत सङ्गीत प्रस्तुत गर्ने कार्यक्रम रहनेछ र रात्रि अगाडि बढाइरहेका छौँ। र धेरै मन्तव्यकै क्रममा पनि अघि हाम्रा अतिथिज्यूबाट र सोही मुताबिक समाजको पछिल्लो पुस्ताले समाजलाई नेतृत्वको अब करिब करिब यो पहिलो चरणको कार्यक्रमको अन्तिम क्षणमा आइरहेका छौँ।
यस कार्यक्रमका सभापतिज्यू, उपस्थित हुनुभएका ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धु, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णलाई म जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज यस दधिकोट समाजले जुन ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ, यो एउटा महत्त्वपूर्ण छ र ज्येष्ठ नागरिकलाई पनि सम्झनु ठुलो कुरो हो। ज्येष्ठ नागरिक भने देशको कर्णधार, ज्येष्ठ नागरिकबाटै आजको यो समाज बन्दै आएको हो। हामीहरूले ज्येष्ठ नागरिकको सम्मान गर्नै पर्छ। आज जुन किसिमले गरे पनि पार्टीगत नभएर आज हामीहरू एउटा संस्थागत सम्मानित भएका छौँ। हामी सबैले त्यसलाई स्वागत योग्य मान्नुपर्छ। आज जुन किसिमले देशमा अराजकता, आतङ्क फैलिरहेको छ, यो आतङ्क यसलाई चाहिँ निर्मूल होस् भनेर हामी सरकारसँग माग गर्दछौँ। आज देशमा भ्रष्टाचार, अनैतिक, दुराचार, कसैको सुरक्षा छैन, यी सब कहाँबाट भइराखेका छन्? कुनै सुरक्षाकर्मीहरू नै आतङ्क मचाइराखेका त छैनन्? यो निर्देशन त होइन। नत्र आज कञ्चनपुरको घटना यतना दिन भइसक्यो, 100 दिन बित्यो, आजसम्म पत्ता लागेन। सरकार कस्तो हो? अहिलेसम्म पत्ता लगाउन सकेका छैन। यसलाई पनि अलिकति ध्यान दिउँ। जहाँ पनि बलात्कारको घटनाहरू सुन्दैछौँ, पक्रिने चाहिँ छैन, बाल हत्या भइराखेका छ, दुराचार बढिराखेका छ। यसलाई नियन्त्रण गर्छौँ। कहिले नियन्त्रण गर्ने हो? कुन समयमा हो? आज देश अराजकतातिर गइराखेको मैले महसुस गरेको छु। प्रजातन्त्रको लागि कुर्बानी गरेर यस प्रजातन्त्र प्राप्तिको लागि सम्पूर्ण शहीदहरूले आहुति गरेको यो व्यवस्थालाई आज सङ्कटमा ल्याइराखेका छ। यो कसले?
हामीलाई बढाउनुहुने विभिन्न व्यक्तित्वहरू ज्यूको पनि आगमन भएको छ। म उहाँलाई पनि सबैजनाले ताली बजाएर स्वागत अभिवादन गरिदिनु हुन अनुरोध गर्दछु। भैरव रिसालज्यूलाई अगाडि मञ्चसम्म ल्याइदिनु हुन म हाम्रा भलिन्टियर साथीहरू, सहयोगी साथीहरू, आयोजक साथीहरूलाई म अनुरोध गर्दछु। भैरव रिसालज्यू आफैमा एउटा त्यस्तो इतिहास हुनुहुन्छ, अत्यन्तै जुझारु व्यक्तित्व हुनुहुन्छ। भैरव रिसालज्यूलाई पनि हामी यो समाज हर्षित भएका छौँ, खुसी हामीलाई लागेको छ। क्षेत्रमा भैरव रिसालको नाम कोटको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। भैरव रिसालज्यूलाई हामीले मञ्चमा स्वागत गरेका छौँ र हामी अहिले यो मायाको चिनो वितरण गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको छौँ र म मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्छु।
नाम स्वर्णिम समाज छ दाइ, यसले अझ सुगन्ध फैलाओस्, हजुरहरूको सहयोग सुझावहरू
र भैरव रिसालज्यूलाई हामीले मायाको चिनो हस्तान्तरण गरेका छौँ। आयोजक संस्थाका तर्फबाट अध्यक्षज्यूले यो सुअवसर पनि हामीलाई प्राप्त भएको छ। दधिकोट स्वर्णिम समाजका अध्यक्ष हरिशरण विष्टज्यूले
यो डाँडामा यसो तातो।
र उहाँलाई सम्मान सहित हामीले ज्येष्ठ नागरिक गरेका छौँ, सोही अनुरूप भैरव रिसालज्यूलाई पनि हामीले सम्मान गरेका छौँ। र म यो अघिको क्रमलाई जोडिरहेको छु। यो क्रममा मैले यहाँ क्रमशः करिब करिब हामी अन्तिम चरणमा छौँ र हामी यो कार्यक्रमलाई सम्पन्न गर्नु पूर्व यो कार्यक्रम प्रदान गरिरहेका छौँ। त्यस्तै सन्तोष कार्की, कविता श्रेष्ठ पनि हुनुहुन्छ। त्यस्तै उमेश रिसाल, मदन थापाज्यू
आइरहोस्।
मैले अघि देखिरहेको थिएँ। मधुराम नेउपाने, रबिन नेउपाने, कृष्ण प्रसाद नेउपाने, त्यस्तै सुदर्शन नेउपाने, कुमार नेउपाने, विशेष त अहोरात्र खटिराख्नुभएका स्वयंसेवक,
धेरै धेरै
त्यस्तै
दाईहरू यो त गरिन्छ पाइयो बाबु
कार्यक्रम संयोजक अन्जित विष्ट, उहाँलाई पनि मायाको चिनो प्रदान गर्दैछौँ संस्थाको तर्फबाट। त्यस्तै संस्थागत
भाइ अगाडि बढ्नु पऱ्यो, भाइ अगाडि बढ्यो, त्यही खुसी लाग्यो सबै पाइयोस्।
त्यसै गरी संस्थागत हिसाबले दधिकोट इङ्ग्लिस स्कुलका तर्फबाट पनि उहाँ विशेष योगदान प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोही प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। केशव कार्की, जगन्नाथ थापा, विश्वदीप विष्ट दधिकोट हुनुहुन्छ उहाँ, जगन्नाथ थापा सेरोटार। त्यस्तै बालकुमारी रिसाल स्मृति प्रतिष्ठानका तर्फबाट पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु मायाको चिनो ग्रहण गर्नुको निम्ति। त्यस्तै रामकृष्ण खड्का दधिकोट, त्यस्तै Hemant Kumar Aryal, best project construction suppliers Hemant Kumar Aryal, त्यस्तै ओरिएन्ट टाइल्सका तर्फबाट जयनारायण ज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यस्तै नारियता ब्रदर्स जापानका तर्फबाट प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यस्तै राजेश विष्ट जो जापानमा हुनुहुन्छ, सञ्जित विष्ट, त्यस्तै अमुल साउन्डका तर्फबाट हामी उहाँलाई पनि मायाको चिनो प्रदान गर्दैछौँ। ध्वनिको संयोजन गर्नुहुनेछ अमुल साउन्ड। त्यस्तै साहना सहकारी सहरी सरी अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यस्तै मनोकामना टेन्ट हाउसका सुदन कार्कीज्यूलाई पनि अगाडि यहाँ उहाँले चियापान सँगसँगै हर्लिक्सको पनि व्यवस्थापन गर्नुभएको अनिल ढकाल, उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै गरी संस्थागत रूपमा उपदेश बचत तथा
आज यस दधिकोट स्वर्णिम समाजले आयोजना गरेको यस कार्यक्रममा पाल्नुहुने हाम्रा विशेष अतिथि पूर्व सांसद श्री लेखनाथ न्यौपानेज्यू, समादरणीय वरिष्ठ पत्रकार श्री भैरव रिसालज्यू, यस सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, साथै देवलाल रातथलाज्यू, आदरणीय आमा बुवाहरू, यो टन्टलापुर घाममा धैर्य गरेर पाल पनि एउटा उपलब्ध गराउन सकिएन, त्यसको लागि हामी क्षमा चाहन्छौँ। यहाँलाई कति कष्ट भयो होला, धेरै टाढादेखि आउनुभएको थियो, अप्ठ्यारो भयो होला, केही समयपछि अलिकति फेरि चिसो हुनेछ। त्यसले गर्दा हाम्रो यो गाउँमा दधिकोटको नाउँमा स्थापना भएको दधिकोट स्वर्णिम समाजको निम्तालाई सहर्ष स्वीकार गरेर आफ्नो व्यस्त समय, आफ्नो कार्यव्यस्ततालाई सहर्ष स्वीकार गरेर पाल्नु भएकोमा सर्वप्रथम त म यहाँलाई हार्दिक हार्दिक धन्यवाद र स्वागत पनि गर्न चाहन्छु।
हामीले यो दधिकोट स्वर्णिम समाज स्थापना भएको आज पाँचौँ दिन भयो संस्था दर्ता गरेको। यो पाँचौँ दिनमा आज यो कार्यक्रम सम्पन्न गर्न गएकोमा म यहाँहरूको आशीर्वादले, यहाँहरूको मायाले, यहाँको सद्भावले म साह्रै आफूले आफूलाई र यो संस्थालाई असाध्यै भाग्यमानी रहेछ भन्ने ठानेको छु। किनभने 5 दिनमा यो कार्यक्रम गर्न यहाँ अहोरात्र खट्ने मेरो संस्थाका सहकर्मी साथीहरू लगायत विभिन्न यही गाउँका यही टोलका मेरा आदरणीय दाजुहरूको सल्लाह, सुझाव, माया अपरिहार्य रहिआएको छ। हामीले साँझ भनेनौँ, बिहान भनेनौँ, यो कार्यक्रम सफल पार्नको लागि हामी एकदम लागि पर्यौँ। नाम त यसको स्वर्णिम समाज राखिएको छ। यो दधिकोटको नाउँमा, यो हाम्रो गाउँमा रमाइलो दिनमा यसलाई अलिकति सुगन्ध यहाँहरूले छरिदिनु हुनेछ भन्ने कुरामा पनि म एकदमै विश्वस्त पनि छु, आशावादी पनि छु। र आगामी दिनमा यो कार्यक्रमले समाजमा महिला तथा बालबालिका, ज्येष्ठ नागरिकज्यूहरू जसले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र यहाँसम्म एउटा सामर्थ्य हैसियतमा पुर्याउनु भयो, उहाँहरूप्रति म फेरि पुनः नमन टक्राउन चाहन्छु। र अब यो संस्थाले आगामी दिनमा महिला तथा बालबालिकाको लागि कार्यक्रम गर्नको लागि भर्खरै जन्मिएको शिशु हो, पाँचौँ दिन भयो मैले यहाँहरूलाई बिन्ती चढाइसकेँ। यो पाँचौँ दिनको शिशुलाई कतिजनाको स्याहार चाहिन्छ, कस कसले स्याहार गर्नुपर्छ, कस कसले पालन पोषण गर्नुपर्छ, कस कसले सहयोग पुर्याउनुपर्छ भन्ने कुरो म फेरि यहाँहरूलाई दोहोऱ्याइरहन चाहन्न, अनुरोध मात्रै गर्न चाहन्छु। यहाँहरूको माया एकदमै पाउनेछु भन्ने कुरामा म आशावादी पनि छु। र अब यो कार्यक्रम सफल बनाउनको लागि अघि मैले भनिसकेँ, विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू, विभिन्न महानुभावहरूले पुर्याउनु भएको जुन सहयोगप्रति म पुनः एकपटक हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र सहयोग भन्ने कुरो साह्रै एक दुई ठाउँमा अलिकति मलाई बाटोमा पनि दुईजनाले सोधेर प्रश्न गर्नुभएको थियो, बाबु ओढ्ने पनि रहेछ, टोपी पनि रहेछ, अनि खानेकुरा खाद्यान्न पनि रहेछ, एकजना मान्छे अर्को बलियो बोक्ने ल्याउनु पर्छ कि भनेर सोध्नुभयो। अनि मैले भने हेर्नुहोस्, अब हजुरले कसरी बुझ्नुभयो, हामीले चाहिँ यो जाडोमा बुढाबुढीहरूलाई सबै ठाउँमा गाई भैँसी अहिले पाल्ने चलन छैन, अलिकति जाडोमा तातो बनाउनको लागि थोरै हर्लिक्स अथवा भिवा एउटा राखेर त्यसलाई चमेनाको रूपमा एउटा बिस्कुट समावेश गराएका हजुर, अरू हामीले केही दिन टक्राउन सकेनौँ, यसलाई अन्यथा नलिदिनु होला बुवा भनेर म बिहा भएको थियो। र यो सहयोग उपलब्ध गराउने क्रममा हाम्रो यस कार्यक्रमका संयोजक अन्जित विष्टले धेरै ठाउँमा फोन गरेर बाबु ल आज चाहिँ यति रकम उठ्नेछ, यो यो ठाउँमा जानुपर्छ भनेर कार्यक्रममा हामीलाई जानकारी गराउनु भयो। त्यस अनुसार जाँदाखेरि हामीले सोचेको भन्दा 1000 गुणामा एक गुणा पनि आयो, एक गुणा। त्यसको बावजुद पनि फेरि समन्वय गर्न जति सजिलो हुन्छ, जसले समन्वय गर्यो उसले त्यो सुल्झाउन उसैलाई मात्र विश्वास हुने रहेछ। त्यो पनि योबाट एउटा सिकियो पाठ। र म यो मानेमा यो भाइलाई त्यो कन्स्ट्रक्सनको तर्फबाट उसले माग्ने कुरा, उसले सहयोग जुटाउने कुरामा जुन लागि परेर यहाँसम्म ल्याउनमा लागि पर्नुभएको छ, उसलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यस्तै अब यो संस्थाकै सदस्यहरूबाट पनि हामीले सङ्कलन गऱ्यौँ, जुटायौँ र यहाँसम्म हामी आइ पनि पुग्यौँ। र यसमा हामीले विशेष सहयोग पुर्याउनु हुने हाम्रो संस्था भन्दा पनि हामीले चाहिँ यी भाइहरूलाई माथि हेरेका छौँ, जस्तै हाम्रो ऋषिराम ढकाल, शरद रिसाल, यी भाइहरूले पनि बाहिर बसेर पनि एकदमै यति ठुलो सहयोग गर्नुभयो कि त्यो यहाँ वर्णन गर्न साध्यै छैन। उहाँहरूलाई पनि म एकदमै पुनः धन्यवाद टक्राउन चाहन्छु। र यो कार्यक्रमलाई सफल पुर्याउनको लागि यो उद्घोषणको रूपमा अहिले भर्खरै हाम्रो विमल थापाज्यूले पुर्याउनु भएको, उहाँले पनि हामीलाई मिटिङमा टाइम टाइममा आएर दाइ यहाँ यस्तो भयो यस्तो भयो के छ अपडेट भनेर टाइम टाइममा हामीलाई पनि सजेस्ट गर्दै जानुभयो। हामीले पनि अपडेट गर्दै गयौँ र उहाँलाई पनि म फेरि पनि एकदम मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको अध्यक्षको हैसियतले उहाँलाई पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र उहाँलाई म यो संस्थाको तर्फबाट एउटा मायाको चिनो पनि प्रदान गर्न गइरहेको छु। कार्यक्रम सफल बनाउनलाई हाम्रो मिटिङमा पनि टाइम टाइममा आएर के छ, हामीले के गर्नुपर्छ, कहाँ सहयोग पुर्याउनुपर्छ भन्ने क्रममा एकदमै बिहान बेलुका अपडेट भइरहने र समन्वय गरिरहने दधिकोट प्रभाग प्रमुखका प्रमुखज्यूलाई पनि मायाको चिनो दिन यहाँ म अनुरोध गर्न चाहन्छु। म हाम्रो नमस्ते टेलिभिजनबाट पाल्नुहुने हाम्रो ऋषि श्रेष्ठज्यूलाई पनि मायाको चिनो प्रदान गर्न चाहन्छु। दधिकोट नेपाल रेड क्रस सोसाइटी दधिकोटका सभापति श्री जनक न्यौपानेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ, माथिल्लो गाउँ, पल्लो घर, पल्लो घर भने जस्तै एक आपसमा सद्भाव बाँड्नको लागि यो 2075 शुभ दीपावलीको अवसरमा यहाँहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पुनः टक्र्याउँदै यो खानाको लागि चमेना यहाँ तल्लो घरमा छ। यहाँ आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मेरो आदरणीय अन्य सहकर्मी मित्रहरूले उहाँलाई सहयोग गरी खाना खानेतिर लगिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसपछि गाडीको व्यवस्था हुनेछ र अन्य कुराहरू फेरि हामी अगाडि बढाउनेछौँ।
श्याम विष्ट उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै अनुरोध गर्छु। त्यस्तै सहसचिव विश्वदीप विष्ट कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै सदस्यहरू सम्राट विष्ट, रोजना पण्डित, विनोद ढकाल, सुनिता चौलागाई, त्यसै गरी विनोद ढकाल, रञ्जन विष्ट अनि प्रहलाद विष्ट, उहाँहरूलाई यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। र औपचारिक रूपमा कार्यक्रम सम्पन्न भइसकेको जानकारी कार्यक्रमका अध्यक्ष संस्थाका।